समयको लागि दाँतले फ्रेस गराउनको लागि हामीले प्रयोग गर्ने जस्तो लाग्छ, तर त्यति मात्र नभइकन यो हाम्रो मुख भनेको चाहिँ हाम्रो स्वास्थ्यको होल टुथपेस्टका प्रमुख सामग्रीहरू के केबाट बनेको छ हामी हेरौँ है। यसको प्रमुख सामग्री हो। त्यस पछाडि फुड जेल, यसलाई जुन टुथपेस्ट चिज हो, र मेन्थल र सिलिका, यसको चाहिँ मुख्य इन्ग्रिडियन्टहरू पाइन्छ, जसले चाहिँ दाँत र गिजालाई बलियो बनाउन मद्दत गर्छ। जुन एन्टिअक्सिडेन्ट, जुन प्राकृतिक एन्टिअक्सिडेन्टहरूले हाम्रो शरीरको कुनै पनि समस्याहरूमा पनि यो गानोझी टुथपेस्ट चाहिँ एकदम नै फाइदाजनक साबित भयो। फुड जेल जस्तै गिजालाई बलियो बनाउने हो, गिजा बलियो भएपछि हाम्रो दाँत बलियो हुन्छ र खाना योग्य फुड जेल भनेको छ। यो चाहिँ हामीले निले पनि खासै बचाउनलाई यसको एन्टिअक्सिडेन्टहरूले चाहिँ प्रमुख भूमिका खेल्दछ र कतिपय सानो नानी बाबुहरूले अन्जानमा निल्दिन सक्छ। यदि नमस्ते साथीहरू, म दावा तामाङ र तपाईँहरू हेर्दै हुनुहुन्छ रातो च्याउ युट्युब च्यानल। आजको भिडियो गानोझी टुथपेस्टको बारेमा बनाउँदैछु। गानोझी टुथपेस्ट किन प्रयोग गर्न जरुरी छ र यसको फाइदाहरू के के छन् भन्ने विषयमा बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गानोझी टुथपेस्ट भन्ने बित्तिकै तपाईँ हामीलाई लाग्छ कि एउटा दाँत घोट्ने, थुक्ने, फाल्ने, केही समयको लागि दाँतले फ्रेस गराउनको लागि हामीले प्रयोग गर्ने जस्तो लाग्छ, तर त्यति मात्र नभइकन यो हाम्रो मुख भनेको चाहिँ हाम्रो स्वास्थ्यको होल बडीको लागि चाहिँ यो एउटा महत्त्वपूर्ण अङ्ग हो। हामीले यहाँबाट जे जे कुराहरू खान्छौँ र त्यो चिज नै हाम्रो शरीरले लिने हो र त्यसले नै हाम्रो शरीरलाई स्वास्थ्य राख्ने कि रोगी बनाउने भन्ने कुरा त्यसैबाट तय हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो पुरै शरीर स्वास्थ्य रहनको लागि दाँत अथवा मुख स्वास्थ्य रहनु एकदम नै जरुरी छ। किनभने हामीले हाम्रो दाँत स्वास्थ्य रह्यो भने हामीले खानेकुराहरू राम्रोसँग चपाउन सक्दैन र राम्रोसँग नचपाएको कुराहरू चाहिँ हाम्रो शरीरले, हाम्रो पाचन प्रणालीले राम्रोसँग पचाउन सक्दैन, हाम्रो स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन। खास गरी हाम्रो भित्रको जुन महत्त्वपूर्ण अङ्गहरू छ जस्तै मुटु, मृगौला, कलेजो, फोक्सो, यिनीहरू स्वास्थ्य राख्नको लागि हाम्रो दाँत स्वास्थ्य राख्न जरुरी छ। किनभने हामीले खाएको खानेकुराहरू राम्रोसँग चपाएर खायो भने राम्रोसँग पचाउन सक्छ र तपाईँ हाम्रो शरीरलाई स्वस्थ राख्न सक्छ। त्यसैले हामीले प्रयोग गर्ने टुथपेस्ट पनि हामीले हेर्न जरुरी छ कि हामीले कस्तो खालको टुथपेस्टहरू चाहिँ प्रयोग गरिरहेको छौँ। अब यो गानोझी टुथपेस्टमा प्रयोग गरिएको चाहिँ मुख्य सामग्रीहरू के केबाट चाहिँ निर्माण गरिएको छ त? गानोझी टुथपेस्टका प्रमुख सामग्रीहरू के केबाट बनेको छ हामी हेरौँ है। सबैभन्दा पहिले गानोडर्मा एक्सट्र्याक्ट। गानोडर्मा भनेको रातो च्याउ अथवा जडीबुटीको राजा भनिन्छ। यो गानोडर्मा एक्सट्र्याक्ट यसको प्रमुख सामग्री हो। त्यस पछाडि फुड जेल, यसलाई जुन टुथपेस्ट बनाउनको लागि प्रयोग हुने जुन नेचुरल फुड जेलहरू, अनि अर्को चाहिँ पेपरमिन्ट, जसलाई नेपालीमा पुदिना भनिन्छ। पुदिना पनि हाम्रो दाँतको लागि अथवा स्वास्थ्यको लागि धेरै राम्रो चिज हो। र मेन्थल र सिलिका, यसको चाहिँ मुख्य इन्ग्रिडियन्ट्सहरू चाहिँ यिनीहरू नै हुन्। गानोडर्मा एक्सट्र्याक्टमा गानोडर्माको चाहिँ जुन रातो च्याउको हो, रातो च्याउमा थुप्रै किसिमको चाहिँ प्राकृतिक एन्टिअक्सिडेन्टहरू पाइन्छ, जसले चाहिँ दाँत र गिजालाई बलियो बनाउन मद्दत गर्छ। जुन प्राकृतिक एन्टिअक्सिडेन्टहरूले हाम्रो शरीरको कुनै पनि कोषहरूलाई क्षति हुनबाट बचाउँछ, गिजा बलियो बनाउँछ र हाम्रो दाँत पनि बलियो हुन्छ। गानोडर्मामा 400 भन्दा बढी प्राकृतिक तत्त्वहरू पाइन्छ, जसले ब्याक्टेरिया भाइरसहरूको सङ्क्रमणबाट पनि जोगाउँछ, जसले गर्दाखेरि कतिपय मान्छेहरूको गिजाबाट रगत आइराख्ने, अनि दाँत दुख्ने, गिजा सुन्निने, गिजाबाट चाहिँ पिप आउने, गिजाबाट रगत आउने समस्याहरू हुन्छ। त्यस्तो खालको समस्याहरूमा पनि यो गानोझी टुथपेस्ट चाहिँ एकदम नै फाइदाजनक साबित भयो। फुड जेल जस्तै गानोडर्मा प्लस यसमा चाहिँ फुड जेल पनि एड गरेको छ, किनकि टुथपेस्ट बन्नको लागि चाहिँ यो तत्त्वहरू पनि आवश्यक पर्छ। र कतिपय यस्तो फुड जेलहरू केमिकलहरू हुन्छ, त्यो चाहिँ फ्लोराइड केमिकल चाहिँ हानिकारक हुन्छ। र यो गानोझी टुथपेस्टमा कुनै पनि कृत्रिम रङ र फ्लेभर हालेको छैन, यो चाहिँ सबै प्राकृतिक छन् र यसमा कुनै कृत्रिम रासायनिक पदार्थहरू नभएको कारणले गर्दा यसलाई सुरक्षित मानिन्छ। यो फुड जेल पनि प्राकृतिक छ, खाना योग्य फुड जेलबाट बनेको छ, जसले सुरक्षित रूपमा दाँत सफा गर्न मद्दत गर्छ। खास गरी गानोडर्माले हाम्रो गिजालाई बलियो बनाउने हो, गिजा बलियो भएपछि हाम्रो दाँत बलियो हुन्छ र खाना योग्य फुड जेल भनेको छ। यो चाहिँ हामीले निले पनि खासै असर गर्दैन, खाना योग्य फुड जेलबाट चाहिँ बनाएको यदि निले पनि हानिकारक हुँदैन, किनकि यसमा प्राकृतिक खाद्य सामग्री प्रयोग गरिएको छ। यो निलिहाले पनि खासै जस्तै रातो च्याउमा चाहिँ 400 भन्दा बढी एक्टिभ कम्पोनेन्ट्सहरू पाइन्छ, जसले मान्छेको स्वास्थ्यको लागि चाहिँ विभिन्न तरिकाले फाइदा पुर्याउँछ। त्यसै गरी यसमा पाइने मुख्य तत्त्वहरूमध्ये प्राकृतिक एन्टिअक्सिडेन्टहरू हुन्छ, जसले चाहिँ तपाईँ हाम्रो हरेक कोषहरूलाई स्वास्थ्य राख्न मद्दत गर्छ। जस्तै हाम्रो गिजालाई बलियो बनाउनको लागि हाम्रो गिजाको कोषहरू चाहिँ, गिजाको तन्तुहरू चाहिँ बलियो हुन जरुरी छ र त्यो कोषहरूलाई क्षति हुनबाट बचाउनलाई यसको एन्टिअक्सिडेन्टहरूले चाहिँ प्रमुख भूमिका खेल्दछ। र यसमा भएको जुन प्राकृतिक तत्त्वहरूले चाहिँ ब्याक्टेरियल सङ्क्रमणबाट पनि जोगाउँछ र जुन ब्याक्टेरियल सङ्क्रमणको कारणले गर्दाखेरि कतिपयको गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गनाउने, गिजाबाट पिप आउने यस्तो यस्तो समस्याहरू हुन्छ भने यदि तपाईँले गानोझी टुथपेस्ट प्रयोग गर्नुहुन्छ भने यस्तो समस्याहरूबाट तपाईँले सजिलैसँग छुटकारा पाउन सक्नुहुन्छ। यो फुड जेल टुथपेस्ट बन्नको लागि विभिन्न तत्त्वहरू चाहिन्छ, त्यसमध्येमा फुड जेल पनि एउटा मुख्य तत्त्वहरूभित्र पर्छ र खाना योग्य फुड जेलबाट बनेको छ। खास गरी यो स्वास्थ्यसँग जोडिएको उत्पादन भएको कारणले गर्दाखेरि खाना योग्य फुड जेलबाट बनेको छ। यो खानाको लागि बनाएको चाहिँ होइन, तर यो निल्दाखेरि असर गर्दैन, किनभने हामी ठुलो मान्छेहरूले त यसलाई थुकिदिन्छौँ र कतिपय सानो नानी बाबुहरूले अन्जानमा निल्दिन सक्छ। यदि केमिकल युक्त अथवा अखाद्य वस्तुहरू प्रयोग गरेर चाहिँ उत्पादन गरेको टुथपेस्ट यसरी चाहिँ सानो नानी बाबुहरूले निल्दियो भने त्यसले उनीहरूको पेटमा असर गर्न सक्छ। त्यसैले कतिपय टुथपेस्टहरूमा कभरमा नै वार्निङहरू दिएको हुन्छ, तर यो चाहिँ खाना योग्य फुड जेलबाट बनेको छ, जसले सुरक्षित रूपमा दाँत सफा गर्न मद्दत गर्छ। यदि निले पनि कुनै हानिकारक छैन। दाँत सफा गर्न, दाँतको प्राकृतिक चमक पुनर्स्थापित गर्न मद्दत गर्छ। यो फुड जेलले दाँत सफा गर्छ, प्लस यसले चाहिँ तपाईँ हाम्रो यो दाँतको प्राकृतिक चमकलाई चाहिँ पुनर्स्थापित गर्छ। जस्तै यो हाम्रो दाँतमा चाहिँ नेचुरल्ली यसको चमक हुन्छ र यसमा जुन कृत्रिम यसको नरम संरचनाले संवेदनशील दाँत भएका व्यक्तिहरूको लागि पनि उपयुक्त मानिन्छ। कतिपय सेन्सिटिभ दाँतहरू जसले चाहिँ चिसो पनि पर्नु नहुने, तातो पनि पर्नु नहुने, गुलियोले पनि असर गर्ने, अमिलो चिज खान नहुने, यस्तो खालको चाहिँ धेरै व्यक्तिहरूको सेन्सिटिभ दाँतहरू हुन्छ, संवेदनशील दाँतहरू हुन्छ। त्यस्तो दाँतहरूको लागि पनि यो टुथपेस्ट चाहिँ एकदमै उपयुक्त मानिएको छ। पुदिना, पेपरमिन्ट जसलाई हामीले पुदिना भन्छौँ, पुदिनाको थुप्रै बेनिफिट, हेल्थ बेनिफिटहरू छ, जसमा मुखको खराब गन्ध हटाउन प्रभावकारी छ, मुखलाई ताजगी दिन्छ र साथलाई सुगन्धित बनाउँछ। जस्तै यो पुदिनाको फाइदा भनेको चाहिँ यसले विभिन्न ब्याक्टेरिया भाइरसहरूबाट पनि बचाउँछ भने मुखको दुर्गन्धलाई पनि हटाउनले मद्दत गर्छ। एन्टिब्याक्टेरियल गुणको कारणले मुखको स्वच्छता बनाउँछ, किनभने हाम्रो मुखमा यदि अब नराम्रो ब्याक्टेरियाहरू बढ्न थाल्यो भने त्यसले चाहिँ दुर्गन्धित बनाउने हो, यसले मुखलाई एकदम मुखको स्वास्थ्यलाई बिगार्ने हो। मेन्थल, जस्तै हामीले यो टुथपेस्ट प्रयोग गर्दाखेरि चिसो महसुस हुन्छ, किन त भन्दाखेरि यसमा चाहिँ जुन प्रयोग गरेको मेन्थलले शीतल बनाउने होइन, फ्रेस बनाउने गर्छ। दाँत दुख्ने र गिजा सुन्निने समस्यामा राहत दिन मद्दत गर्छ, किनकि यो मेन्थलले चाहिँ तपाईँ हाम्रो मुखलाई फ्रेस बनाउने मात्र नभइकन दाँत दुख्ने, गिजाहरू सुन्निने, यो ब्याक्टेरियल इन्फेक्सनहरूबाट पनि बचाउँछ। प्राकृतिक मेन्थल जुन हाम्रो चाहिँ गानोझी टुथपेस्टमा प्रयोग गरिएको छ। मुखभित्रको सङ्क्रमण हटाउन सहयोग गर्छ, किनकि मेन्थलले चाहिँ अब यो ब्याक्टेरिया भाइरसलाई प्रोटेक्ट गर्ने काम गर्छ। र यसमा प्राकृतिक सिलिका, यो टुथपेस्ट बनाउनको लागि आवश्यक पर्ने जुन तत्त्वमध्ये प्राकृतिक सिलिका पनि प्रयोग गरिएको छ। दाँतको प्राकृतिक चमक फर्काउन मद्दत गर्छ, किनभने कतिपय चाहिँ टुथपेस्टहरूमा दाँत चम्काउनको लागि विभिन्न रासायनिक पदार्थहरू प्लस प्राकृतिक चिजहरू पनि कतिपय चाहिँ हाम्रो शरीरको लागि चाहिँ हानि गर्ने चिजहरू, जस्तै दाँत त चम्काउँछ तर त्यो चाहिँ पेटमा पर्यो भने त्यसले चाहिँ असर गर्ने खालको चाहिँ जुन तत्त्वहरू प्रयोग गरेको हुन्छ र हाम्रो गानोझी टुथपेस्टमा चाहिँ त्यो प्रयोग गरेको छैन, सिलिका प्रयोग गरेको छ, नेचुरल सिलिकाबाट चाहिँ उत्पादन गरेको छ। गिजालाई नरम र स्वास्थ्य बनाउँछ। गानोझी टुथपेस्टमा प्रयोग गरेको सिलिका प्राकृतिक र सुरक्षित छ, जसले यसलाई दाँत सफा गर्नका लागि किन गानोझी टुथपेस्ट रोज्ने त भन्दाखेरि गानोझी टुथपेस्ट तपाईँ र तपाईँको परिवारको स्वास्थ्यको लागि उत्तम विकल्प हुन सक्छ, किनभने यो चाहिँ एकदम सुरक्षित पनि छ, स्वास्थ्यवर्धक पनि छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो सम्पर्क नम्बर छ, त्यो सम्पर्क नम्बरमा सम्पर्क गर्नुहुन्छ भने तपाईँलाई 10% छुट, 10% छुट सहित तपाईँले चाहिँ यो प्रडक्ट प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा गएर हेर्नुहोला, त्यहाँ मेरो पर्सनल वेबसाइट छ र त्यो पर्सनल वेबसाइट लिङ्कलाई क्लिक गर्नुभयो भने एउटा अनलाइन फर्म खुल्छ र त्यो फर्म तपाईँले चाहिँ आफ्नो डिटेलहरू भरेर चाहिँ अप टु 20% चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। र तपाईँहरू यो भिडियो हेर्दै गर्दाखेरि कुन देशबाट जोडिनु भएको छ, कुन कुन देशबाट हेरिराख्नु भएको छ, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्ते।